सर यो चाहिँ सबभन्दा छिपेको काँक्रा यो वर्षको 2025 सालको है।
अस्ति दसैँमा काट्नु भन्दै थियो त नि।
दसैँमा काट्ने भनेको अलिक छिपेको थिएन। ल यो चाहिँ
Hi guys, welcome back to my channel. आज चाहिँ फेरि म यहाँ किचन गार्डनमा छु। आज चाहिँ बुढो र म यहाँनिर हुनुहुन्छ। मेरो बुढो चाहिँ यो भएको पुरानो काँक्राहरू होइन, यो बिउको लागि रेडी राखेको काँक्रा हो यो। अनि यो चाहिँ आज टिप्ने प्लानमा छ, यो भयो। अनि त्यसपछि यहाँ फर्सी देख्न सक्नुहुन्छ, यहाँ बाँधेर राख्नुभएको छ। अस्ति दसैँमा काट्ने भनेको दसैँमा काटिएन, सो अहिले चाहिँ अब टिप्नुको लागि रेडी। अनि अटम पनि सुरु भइसकेको छ, हेर्नुहोस् कस्तो ब्युटिफुल अटम ट्रिजहरू होइन। अनि मेरो सयपत्रीहरू पनि यहाँनिर ढकमक्क फुल्दैछ। सो बेसिकली आज चाहिँ हामी यो काँक्रा र फर्सी चाहिँ टिप्नु लाग्दैछ।
सर यो चाहिँ सबभन्दा छिपेको काँक्रा यो वर्षको 2025 सालको है।
अस्ति दसैँमा काट्नु भन्दै थियो त नि।
दसैँमा काट्ने भनेको अलिक छिपेको थिएन। ल यो चाहिँ काँक्रा टिपेपछि सर फालेर चाहिँ यसरी बोकेर चाहिँ घरमा जाने चलन छ। यो अब राख्ने, केही दिन राख्ने, सायद अर्को दिन होला।
अर्को त नि। ल यो चाहिँ यो पनि पहेँलो भइसकेको रहेछ है।
पहिला होइन, छिप्दै छिप्दै गयो। यहाँ अर्को पनि छ, यहाँ पनि छ अर्को।
छिप्दै गएको यो चाहिँ।
ल यो पनि तिनवटा, अब अर्को पनि, यो पनि अर्को चारवटा। ल अब काँक्रा टिप्यो, अब चाहिँ फर्सी टिप्छ है। यो त भाँच्नु पर्ने रहेछ।
ल दसैँको फर्सी।
टाइम पो लाग्यो।
ल होइन, त्यस्तो चाहिँ गर्नै पर्ने।
ल त्यहाँ पनि टिप्ने कि फर्सी? अब यो खोर्सानी
यो फर्सी टिप्ने होइन आज?
ल टिप, कहाँनिर छ?
यहाँनिर छ कि एउटा, कस्तो क्युट छ कि हेर न।
ल स्वाट त्यो माथिबाट
यो त म त काट्दिनँ, यो त म त राख्ने हो।
माथिबाट माथिबाट हो, यहाँबाट ए ल गुड।
ए चुट्टी हौ, चुट्टी, ए चुट्टी नै लागिरहेको। ए सो क्युट, कस्तो क्युट के,
कस्तो ब्युटिफुल रहेछ खै त। यो चाहिँ पक्कै ब्युटिफुल हो।
क्युट होइन, सो क्युट के है।
साइज एभ्रिथिङ मिलेको साइज के, एभ्रिवेयरबाट मिलेको।
ल
ल
हेर न कस्तो क्युट के यो त हौ, टु क्युट के है। सो गाइज हामीले फर्सी काँक्रा टिप्यो है आज चाहिँ, सायद यति नै होला। यो चाहिँ एकदमै छिपिसकेको थियो क्या यो काँक्रा चाहिँ, त्यही भएर टिपेको। अनि यो फर्सी स्पेसली यो चाहिँ एकदमै क्युट। मिस्टर खालिङले चाहिँ फ्रेस काँक्रा खाने अरे क्या फेरि आज पनि ऊ काटेर पुरा। यहाँ खोर्सानी पनि रेडी पारेको छ, खोर्सानी पनि, खोर्सानी टिपेर फ्रेस पिक क्युकम्बर अनि काँक्रा खाने अरे।
कुन खाने, यो खाने कि यो खाने?
कुन चाहिँ जुनै पनि खाऊ, कुन खानु मन छ। यो चाहिँ यो पनि राम्रो बिउको हो क्या, यो नेपालको काँक्रा। खै कुनि के भन्छ अरे के, यो कान्छाले पठाएको बिउ हो क्या नेपालको।
यो खाइदियो है, त्यो झन् ठिक छ। यस्तो गरेर यस्तो गर्ने, नै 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 यस्तो गर्ने, अनि यो टिका लाउने चलन छ क्या,
होइन किन टिका चाहिँ लाउने हो फेरि?
यस्तो टिका लाउने चलन छ क्या अरे। यसरी स्वाट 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 हानेर चाहिँ हुँदैन।
होइन त्यो टिका चाहिँ झरे पनि केही हुन्न होला नि त।
अनि यो चाहिँ अब यो खोर्सानीसँग चाहिँ यहीँबाट टिप्ने, डल्लै टिप्ने नि, यो टिप्ने यसरी।
नुनसँग दामी मिठो छ।
नुनसँग।
दामी खोर्सानी पिरो म पनि ट्राई गर्छु है त। खै नुन
अँ त्यही छ, नुन त्यो। कस्तो छ?
नेपालकै जस्तो भयो काँक्रा।
नेपालकै जस्तो त अर्ग्यानिक काँक्रा नि। यसरी चाहिँ खिच्नु पर्थ्यो क्या अघि खोर्सानीबाट।
मरे पिरो धेरै
यस्तो दामी खोर्सानी होइन,
कानबाट धुवा निस्क्यो। कानबाट धुवा निस्क्यो।
यस्तो दामी खोर्सानीबाट।